यसलाई हेपिएको भनिन्छ क्या सर, यो अलिअलि हो र भने क्या। ल यो अलिकति मात्रै हो र सर यो होइन, यसलाई होइन। ल हेर्नुहोस् त, यो तपाईँ दुवैवटा संस्थाको अध्यक्ष हुँदा यहाँ कमजोर कसरी भयो? यहाँ तपाईँलाई किन सुनेनन्? यहाँको नेतृत्वले तपाईँलाई नटेरेको हो कि नसुनेको भएको के हो? तारकेश्वर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख मिस्टर विनोद शाह, यहाँलाई विनम्र अनुरोध, यो लायन्सले दिया होला, तपाईँहरू ल्याएको होइन, लायन्सले दिएको सम्पत्ति जो दाँतको उपचार हुने यन्त्र तन्त्र के भनिन्छ यसलाई, त्यो चाहिँ यसै बसेको छ, यसलाई युज गर्नु पर्यो।
हो, लाइन्सले यो
यो 5 तला मुनि यो कुरेर बसिरहेको छ, यसलाई ध्यान दिनु होला। अब मैले मेरा तर्फबाट तारकेश्वर नगरपालिकाको नगर प्रमुख कृष्णहरि महर्जन वा तारकेश्वर नगरपालिकामा तपाईँ जसका माताहतमा हुनुहुन्छ स्वास्थ्य शाखा प्रमुख विनोद शाहलाई केही भनिदिनुपर्छ सर?
झन्डै 1-1.5 वर्ष भयो कि 2 वर्ष भयो।
1.5 वर्ष जस्तो।
अनि नगरपालिका दुईवटा अस्पताल बनाउँछु भनेर हेर्दै गर्दा यहाँ भएको सामानको चाहिँ हरिबिजुक बनाइदिने।
प्राविधिक कुरो पऱ्यो, अब हामीले यहाँको हामीले पनि भएन।
तारकेश्वर नगरपालिकाका कुरा हेर्ने हो भने यति ठुला छन् होइन, तपाईँहरूको शाखा इन्चार्ज त अरे आमा सब कुछ होइन, खै यस्तो हुन्छ। एकजना वृद्ध बाबालाई भेटेको थिएँ मैले, उहाँले हामीले बिमाको औषधि पाइएन भनेर गुनासो गर्नुभएको थियो। अहिले चाहिँ के छ सर?
अहिले चाहिँ सुगर प्रेसरको औषधिहरू चाहिँ छ होइन।
हजुर
ठिकै छ, यो सामान अब आएर बसेको छ सामग्रीहरू,
हजुर सर, यो धेरै दिन बस्छ बिग्रिन्छ नि।
त्यही भएर हामीले बेला बेलामा यसलाई अपडेट गरिराख्ने हो।
हामीले गएर एमआइसीले चलाएको बिग्रिन्छ।
अहिले यहाँ आउँदा त गनायो, लाइटै बल्दो रहेछ, बत्तीसम्म नबल्दो रहेछ कोठामा।
बत्ती कता फ्युज डाउन भयो होला, यो ठिकै छ।
त्यो त बत्ती नबल्नु भनेको यसको इन्चार्ज भए त बल्थ्यो होइन।
होइन, अस्ति बजाएको
दुईजना हुनुहुन्छ। मलाई गएको एक महिनाको त्यो हाजिर निकालिदिनु न, एक महिनाको कतिजना आउनुभयो यहाँबाट निकाल्न मिल्छ होला नि।
यहाँ हाजिर हुँदैन,
हाजिर यहाँ हाजिर माथिबाट
यहाँ हाजिर हुँदैन।
आज कतिजना कर्मचारी हुनुहुन्छ भने कसलाई सोध्ने मैले?
यहाँ चाहिँ
प्रशासन शाखामा छु।
सर कतिजना हुनुहुन्छ आज?
आज हामीसँग 2जना 6जना भयो, माथि 2जना
त्यो पन्चिङवाला हो, थम्सवाला हो? ए
माथिबाट हेरौँ ल, त्यो डिटेलली म कम्प्युटरबाट
मलाई आज जतिजना ड्युटीमा हुनुहुन्छ नि तिनीहरूको पुरैको लिस्ट चाहियो।
त्यो माथिबाट देखाइदिन्छु।
हजुर मिल्छ होइन?
त्यो माथि
कतिजना चाहिँ मतलब यो महिनाभरिमा कतिजना रेफर भयो भने कहाँ गएर थाहा पाउने हामीले? रेफर भएको कतिजना यहाँनिर भर्ती हुनुभयो, कतिजना रेफर हुनुभयो भनेर।
कतिजना रिफर भयो, कतिजना टोटल आउनुभयो भने यहाँ हाम्रो आज 30जना टोटल आउनु भएको छ।
ए हजुर,
अनि त्यसपछि कतिजना रिफर भयो भने चाहिँ तपाईँले उहाँ बिमा शाखाबाट थाहा पाउनुहुन्छ।
किन बिमा शाखा चाहिँ उता किन जानु पर्ने?
किनभने रिफर कार्ड डक्टरले लेख्नुहुन्छ, अनि डक्टरले लेखिसके पछाडि उहाँहरूलाई हामीले 1 नम्बरमा पठाउँछौँ।
ए हजुर,
त्यहाँ चाहिँ कतिजना रिफर भयो त्यहाँ कार्ड हुन्छ,
ए
यहाँ चाहिँ दर्ता प्रक्रियामा
एन्ट्री हुन्छ।
यो महिनाभरि कतिजना बिरामी आउनुभयो, कुन कुन रोग लिएर आउनुभयो भनेको कुन कुन रोगका उपचारका लागि आउनुभयो भनेर कसरी थाहा पाउने?
कुन कुन रोगको उपचार पनि तपाईँले ओपिडीमा थाहा पाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ कुन रोग आयो भनेर यहाँबाट हुँदैन।
भनेको डाक्टर साहबकोमा गएर हेरेपछि मैले थाहा पाउँछु, त्यहाँ गएर त्यहाँ लिस्ट छ।
हजुर, त्यहाँ थाहा पाउनुहुन्छ। लिस्ट भनेको यो कम्प्युटरमा सबै एन्ट्री गरेको छ। लिस्ट भनेपछि ह्यान्ड रिटन लिस्ट हुँदैन। अहिले सबै हामीले के अरे बिरामी आउनुहुन्छ, उहाँहरूले बिमा अथवा के अरे बिमा बिनाको पनि आउनुहुन्छ नि त।
ए हजुर,
हामीले यहाँ यो भनेको रजिस्ट्रेसन शाखा हो, हामीले सबै रजिस्टर गर्छौँ।
नै मैले बुझ्न खोजेको कतिजना बिरामी यहाँ आउनुभयो र कतिजना रेफर गरियो भनेर बुझ्न खोजेको हो क्या, त्यो चाहिँ कहाँबाट थाहा पाउने?
हो, यहाँ मैले हजुरलाई आजको बिरामीहरू मैले भने नि आज 30जना एन्ट्री हुनुभयो। अब त्यो 30जना मध्ये चाहिँ तपाईँको के अरे
ठिक छ, तपाईँ कहाँ यहाँ टिकट त काट्ने सिस्टम होला नि?
टिकट काट्ने सिस्टम भनेको हामीले यहाँबाट नाम एन्ट्री गर्छौँ। त्यसपछि एन्ट्री गरिसकेपछि यहाँ हाम्रो रजिस्टर बाक्स आउँछ।
कतिजनाले टिकट काट्नुभयो यो महिनामा?
30जनाको काटा छौँ हामीले।
देखाउनु न मलाई, टिकट देखाउनु न।
टिकट यहाँ हुँदैन, हामीले टिकट
यो महिनाभरिलाई भन्नुभयो, त्यसै सिस्टमबाटै देखाइदिनु न उहाँको 1 गतेदेखि।
ए होइन, ओसी होला नि, टिकटको ओसी हुने छैन?
ओसी हुँदैन, कम्प्युटर सिस्टम हो।
कम्प्युटर सिस्टम हो त्यो, निकालिदिनु न मलाई, कतिजना आउनु भएको रहेछ मलाई थाहा लाग्छ नि त।
हामीले यहाँबाट यहाँ 30जना छन्, यहाँ हेर्नु सक्नुहुन्छ।
त्यहाँ हेरेर मलाई निकालिदिनु, त्यो लिस्ट नै निकालिदिनु ल, कतिजना के नाम गरेका, के के रोग रहेछ र कसरी रेफर गरियो, कहाँ जानुभयो भन्ने कुरा डिटेल
त्यही त मैले तपाईँलाई भन्दैछु, त्यो तपाईँको बिरामी कतिजना आयो भनेर तपाईँले त्यो सबै रोगसँगै ओपिडीबाट तपाईँको के अरे आउँछ लिस्ट।
ओपिडीबाट आउँछ मलाई।
यहाँबाट तपाईँको चाहिँ हाम्रो बिरामी कतिजना मात्र आयो भनेर चाहिँ हाम्रो यहाँ लिस्ट हुन्छ।
ए हजुर,
अनि त्यसपछि हामीले त यहाँबाट ओपिडीमा पठाउने हो। ओपिडीमा डक्टरले हेरिसके पछाडि त्यसपछि त्यो बिरामी हामीले यहीँ ट्रिट गऱ्यौँ कि अनि त्यसपछि हामीले बाहिर अन्य हस्पिटलमा रिफर गऱ्यौँ भनेर डक्टरको के अरे लेख्नुहुन्छ त्यो। त्यही भएर
समग्रमा मलाई लामो जानु परेन, तपाईँले मलाई यो गएको एक महिनाभित्रमा कतिजना यहाँ आइपुग्नु भयो र कुन कुन बिरामी यहाँ उपचार हुन सकेन रिफर गरियो भन्ने कुरा मलाई दिनु पर्यो। आज
यो यहाँबाट हामीले
कसरी थाहा पाउने? हामीले कसरी थाहा पाउने? डक्टरलाई थाहा छ, यसलाई थाहा छ, त्यसलाई थाहा छ, मलाई चाहिएन। मलाई के चाहियो, एक महिनाभित्रमा कतिजना मान्छे यहाँ आउनुभयो र तिनलाई रिफर किन गर्यो, why about, के कारणले गरियो, किन यहाँ उपचार भएन है, विथ डेलिभरी सहितको कतिजना यहाँ डेलिभरी पनि आयो होला नि त होइन, कतिजना आउनुभयो, त्यो सबै लिस्ट चाहियो मलाई। एक घन्टा तपाईँसँग टाइम छ, सक्नुहुन्छ एक घन्टामा? कि कम्प्युटर त एक मिनट हो क्या होइन, के हो, सकेला नि? ल त्यो मलाई लिस्ट दिनुहोस् है, तब तक हामी यहाँ भिजिट गर्छौँ। हामी भिजिट गरेर आउँदा त्यो दिनु न हामीलाई है। यो अस्पताल मेरो पनि अस्पताल हो, म मेरो वडामा पर्छ क्या यो होइन। यो बिग्रिनु, यो नासिनु, यसका बारेमा गलत प्रचार प्रसार हुनु भनेको यसले मलाई पनि नोक्सान गर्छ। म देश बनाउनु भनेर हिँडेको मान्छे मेरै वडामा रहेको अस्पतालमा यदि व्यतिथि हुन्छ, गलत हुन्छ भने मैले सहन सक्दिनँ होइन सर। र यो यसको बारेमा युजै हुन्न अरे के भनेर यो दराजबाट निकालिएको छ। धेरै कुरा त्यो भिडियोमा छ, मैले धेरै बोलिनँ। यो खालको यो टाइपको यहाँ 12, 15, 20 कतिवटा हो त्यतिवटा क्रान्ति म्याम यही थियो। यसको चाहिँ हामीले यो दराजबाट यसरी निकालिएको थियो। यो किनकि शाखा जिम्मेवार हुनुपर्छ भनेर फतेह सरलाई यहाँ ल्याएको, ताकि फतेह सरले कहाँ भेटायो, के गर्यो, के थाहा भन्ने हुन्छ भनेर जस्ट राउन्डिङ मात्रै हो। यो टाइपका केही कुराहरू यहाँ थिए।
यसले चाहिँ के गर्ने
यो चाहिँ यो के हो म्याम, डाक्टर साहब के हो यो
यो खासै ब्लिडिङ रोक्ने हो।
यो पनि मैले स्पष्टीकरण अस्ति नै मैले भनेको थिएँ, यसमा एक्सपायर भनेर हामीले यो टेप लाएर अनि अरू अरू औषधि पनि होलान्, यो मात्र हो कि होइन, एक्सपायर भनेर हामीले राखेको
यो टाइपको दुई चारवटा थिए। राखेको कहाँ थियो? राखेको कहाँ थियो? यहाँ राख्ने ठाउँ हो यो।
यो फाल्ने क्रममै हो।
यहाँ हेर्न, यहाँ है, फाल्ने क्रम छोड्नु न, यो यहाँ राख्ने हो भने यो यहाँ राख्ने ठाउँ यो के हो?
होइन, यो जुलाईको
यसमा डेट छ, यसमा डेट छ, अरू अन्य डेट छन्। यहाँ राख्न पाइ मिल्छ?
न यो जुलाईको थियो।
मिल्छ, त्यो त मिल्छ, यहाँ राख्नु त मिल्दैन होइन, होइन होइन, त्यो त यहाँ राख्न मिलेन नि, नमिल्ने ठाउँ राखिया हो नि।
अब जुलाई पुरा नभइकन त हटाउन मिलेन नि त जुलाईसम्म त। हजुर,
हो, अगाडि बढ।
ए राख्ने लोकेसनको कुरो।
यहाँ राख्नु मिल्दैन थियो नि। डेट एक्सपायर भएको त एउटा यसको छुट्टै एक महिना अगाडि, 3 महिना अगाडि हो के होइन, एक महिना, 2 महिना, 3 महिना अगाडि हो नि। प्रभु बोल्दैन हजुर, हजुर यहाँ टेबलमा, यहाँ माथि होइन, यहाँ अरू सिरिन्ज भएको ठाउँमा यहाँ यो डेट भएका सिरिन्जहरू र यो नभएका सिरिन्जहरू वान टाइम थियो एकसाथमा।
टेबलमाथि थियो क्या सर, टेबलमाथि थियो।
यस कि क्यामेरा फेरि यसो गर्नुपर्छ कि हजुरले होइन भन्नु हो भने एकपटक भेटिएको देखाउने, अर्को पटक होइन भनेर देखाउने गर्नुपर्छ फेरि।
होइन, मैले त्यो होइन भनेकै छैन सर, मैले त्यो खासै मैले त्यहाँ थिएन यहाँ।
ओके हस्, thank you, thank you, मान्नुभयो। त्यति हजुरहरू भगवान्हरू हो, हजुरहरू के भन्छ नयाँ जीवन दिने मान्छेहरू, त्यही भएर झुट नबोल्नुहोस्। यसमा जाऊँ अब नेक्स्ट।
यो चाहिँ कस्तो हो भने यो खास हामीलाई लायन्स क्लबले दिएका सामग्रीहरू पऱ्यो होइन सर।
हजुर हजुर,
लायन्स क्लबले ए
लायन्स क्लबले दिएको सामग्रीहरू पऱ्यो। त्यो मध्ये चाहिँ के हो भने हामी कहाँ चाहिँ डेन्टलको र इएनटीको, डेन्टलको चाहिँ उता छ, अनि तीमध्ये इएनटीको पनि दिएको छ, अनि
ए हजुर,
इएनटीको यही स्टुडेन्ट यही टेबलमा
अरू सामग्री अब यिनीहरू पऱ्यो, इएनटीका पऱ्यो यी होइन।
ए हजुर,
अनि यिनीहरू चाहिँ हामीले चाहिँ धेरैपल्ट अनुरोध गरिसक्यौँ। हामीलाई चाहिँ कमसेकम हामीले केसम्म भनेका थियौँ भने एकताका त आते जाते र त्यो के भन्छ त्यो खाना खर्च त्यो मात्रै गरेर नै हप्ताको दुईपल्ट हामी चलाउँछौँ भनेको थियौँ।
ए
त्यो पनि हाम्रो स्वीकृत भएन होइन। हुन्छ चाहिँ भन्नुभएको छ नगरपालिकाबाट, तर स्वीकृत नभएको कारणले हामीले चलाउन सकेनौँ। अस्ति हामीले एउटा के अरे
भनेको के कारणले गर्दा यहाँ जम्मा भयो?
जम्मा भयो भने हामीसँग
ल्याउनु भयो, कसैले गिफ्ट दिनुभयो, दान गर्नुभयो, तर यसलाई सदुपयोग ए मेन पावर भएन।
जनशक्ति भएन क्या, हामी जनशक्ति मेन पावर भएन, हामीसँग जनशक्ति नभएर यो भएको हो।
हो, यहाँहरूले नगरपालिकामा माग राख्नु भएको छ,
हामीले कतिपल्ट पठाइसक्यौँ त्यो लिस्ट, हुन्छ चाहिँ भन्नुहुन्छ पठाएको।
सुनवाई चाहिँ भएन। यसको लागि दक्ष जनशक्ति चाहियो यो चलाउने।
हामीले केसम्म भन्यौँ भने पहिलाको लेखा सर हुँदा त हामीले के भन्यौँ भने बरु म ओडालै राख्छु, अहिले पनि भनेको। अहिले चाहिँ हाम्रो कुँवर सरले चाहिँ के भन्नुभएको छ भने उहाँले चाहिँ अहिले मैले पैसा राख्छु भन्नुभएको छ होइन,
ए हजुर,
अहिले नीतिगत हिसाबले राख्नुभएको छ।
नीतिगत पैसा राख्नु भन्नुभएको छ। अब चाहिँ चल्छ भन्ने लागेको छ मलाई।
सञ्चालन
कति भयो हजुर यो आएको, कति भयो सामग्री?
सिमेन्टको यो भयो, यो आएको झन्डै 1-1.5 वर्ष भयो कि 2 वर्ष भयो
1.5 वर्ष जस्तो।
अनि नगरपालिका दुईवटा अस्पताल बनाउँछु भनेर हिँड्दै गर्दा यहाँ भएको सामानको चाहिँ हरिबिजोग बनाइदिने।
हो। अब त्यो चाहिँ
दुईवटा अस्पताल बनाउँछु भन्नुभएको छ क्या मेयर साहबले अस्ति होइन, दुईवटा अस्पताल म बनाउँछु मेरो कार्यकालमा भन्दै गर्दा यहाँ भएको, यहाँ कसैले दान दिएको, कसैले भन्छ नि गिफ्ट गरेका सामग्रीहरू चाहिँ यो
हो यसलाई साङ्ला अस्पताल अनि त्यो चाहिँ हामीले लिस्ट पठायौँ, त्यो लिस्ट अनुसार सामग्री आएको हो यो।
ए हजुर, कुन संस्थाले भन्नुभयो?
यो चाहिँ त्यसै कारण यो लायन्स क्लबले।
ल लायन्स क्लब, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर तपाईँहरूले दिएको सामानको यहाँ हरिबिजोग भएको छ, नगरपालिकाले सुने छैन।
होइन, धेरै सामान त युज भएको छ।
ए हजुर,
मेन हामीसँग अहिले नभएको भनेको इएनटीको र डेन्टलको मात्रै हो, अरू चाहिँ हामीले युज गरेका छौँ। यो
खातामाला चाहिँ लाउन पाउनु भएन। हाम्रो चाहिँ के थियो भने राम्रो गर्दा खाता लगाउने थियो, ठ्याक्कै खाता लगाउने चाहिँ स्थिति बनेन। यद्यपि उहाँको यो कार्यकक्ष चाहिँ एकदम साफ सुथरो देखियो। अब सर मलाई हजुरले के दिनु पऱ्यो भने हजुरका यहाँ कतिजना पेसेन्टहरूको यो ब्लडहरूदेखि लिएर के के गर्नुभयो त्यसको लिस्ट छ हजुरसँग, हजुरको शाखाको?
त्यो अहिले त तुरन्तै एक वर्षभित्रको कि कति समयभित्र?
एक महिनाको, एक वर्षको त कता कता हो, यो गएको महिनाको। दराज खोलेर हेऱ्यौँ होइन हजुर, दराज खोलेर हेऱ्यौँ, यहाँ फ्रिज हेऱ्यौँ, यो यताउति अग्रम सबै हेऱ्यौँ होइन, सबै हेर्दा पनि उहाँको चाहिँ ठिकठाक देखियो। यो त भन्नु पऱ्यो राम्रोलाई फेरि बोलाउँदा राम्रो के पनि ल्याएन भन्ला नि होइन, राम्रो। ल तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। यहाँ ठिकठाक भेटियो। अझै पनि हामीले वास बेसिनसम्म हेऱ्यौँ, त्यो पनि ठिक थियो उहाँको। वास बेसिन विशेष गरेर ल्याबमा वास बेसिन साह्रै फोहोर राख्ने हुँदो रहेछ, त्यो फोहोर हुँदो रहेछ गर्दै हुँदैन, तर त्यो पनि यहाँ राम्रो
गर्दै काम गर्दै गर्दा।
च्याम्पमा सफा गरेन
देखियो। उहाँको सर्भिस पनि क्विक नै छ। के छ एक्सरेले काम गर्छ?
एक्सरेले काम गर्छ, अहिले केही समय के टेक्निकल प्रब्लमको कारणले गर्दा टेक्निकली टेक्निकल।
टेक्निकल भनेको गरिराखेको थियो, बिचमा यसको खराबी आयो। के हुन्छ फतेह सर, के छ यसको खराबी? अब खराबी त आयो, आइसकेपछि अहिले समस्या छ भने चाहिँ
त्यसको त्यो चिप्समा केही समस्या, इन्जिनियर साहबहरू आएर त्यो खोलेर लानुभयो सानो चिप्स।
ए कहिले आउनुहुन्छ, कति दिन भयो यो खराब भएको?
यो हप्ता 10 दिन त्यस्तै लगभग।
10 दिन भयो। हजुरको ड्युटी एक्सरेमा 10 दिन आउन चाहिँ भएको छ, आउने जाने होइन, त्यही त हो। अब बिग्रेपछि के गर्ने होइन, के हुन्छ, कहिले बन्छ?
हजुर हजुर हजुर।
यता आउनु हजुर, यहाँ आउनुहोस्।
अहिले बेलुका 3-4 बजेतिर त्यो सामान होइन होइन
ए सर हामी काठमाडौँ छौँ, काठमाडौँ महानगरको तारकेश्वर नगरपालिका भनेको महानगरसँग जोडिएको राजाका गाउँले हामी एक हप्ता भइसक्यो
त्यही त्यो फेर्नुपर्ने चिप्स अहिले 4 बजे कन्फर्म गर्छु भने त्यो चिप्स पाइहाल्यो भने त भोलि नै सुचारू हुन्छ सेवा त।
भनेको फत्ते बहादुर गुरुङ नआउँदासम्म यो बनेन।
होइन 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 होइन, 10 दिन अगाडि नै पत्र बनिसकेको छ।
तपाईँ यो 3-4 दिन छुट्टीमा बस्नुभयो, त्यही भएर बनेन।
यो बनाउनु त्यो भन्ने प्राविधिक आउनु पऱ्यो, यो सामानै उठाएर अस्ति ल्याइदिउँ कि के एम्बुलेन्समा भनेर पनि भनेको थियो सप्लाई।
बन्न चाहिँ किन बनेन भन्ने कुरा ए त्यसो पनि भन्नुभयो।
यो जुन सामान छ नि यो पनि लाइन्सकै सप्लाई हो, फेरि तपाईँले चाहिँ डिटेक्टर हो।
ए हजुर, ए तर मेरो प्रश्न चाहिँ हामी काठमाडौँ महानगरसँग जोडिएको राजधानीमा बस्छौँ र एक एक हप्ता प्लस हुँदै गर्दा नि एउटा एक्सरेको मेसिन नबन्नु भनेको त राम्रो कुरा होइन नि।
होइन, त्यो प्रोसेसमा प्राविधिक कुरो पऱ्यो। अब हामीले हात हाल्नु पनि भएन
तारकेश्वर नगरपालिकाका कुरा हेर्ने हो भने यति ठुला छन् होइन, तपाईँहरूको शाखा इन्चार्ज त अरे आमा सब कुछ होइन, खै यस्तो हुन्छ।
यो कुरालाई हामीले
एक दिन हो सर, एक दिन हो क्या, एक दिनमा बन्नुपर्छ, 2 दिन 3 दिन इनफ, त्योभन्दा बढी होइन एक्सरे
होइन यो प्रविधिको कुरामा तपाईँ हाम्रो चासो भन्दा मात्र होइन।
होइन। आएर नबन्ने सामान खोज्ने अलग कुरा, आउँदैन आउनु त फेरि अर्को कुरा हो।
हो हो, अहिले 4 बजे चाहिँ उनीहरूले त्यो चिप्सलाई हामी यो सामानलाई फिक्स गरेर तपाईँहरूलाई भन्छु भनेर होइन सामानै लिएर गइसक्नु भएको छ उहाँहरूले।
यहाँ आएर हेरेर जानुभयो कि यसै वहीँबाट फोन गर्नु होइन भने विकल्प खोज्नु होला भनिदिनु पर्छ। सर म पत्रकार राजा नेपाल बोलिरहेको छु, मलाई यो कहिले बन्छ भन्ने चिन्ता भएर।
अब हामीले बेचेको सामानको सर्भिस त दिइहाल्छौँ नि सर।
कहिलेसम्म हुन्छ सर, कहिलेसम्म चाहिँ बन्छ?
पुरै बोर्ड फेर्ने कि एउटा सानो कम्पोनेन्ट फेरेर पनि अब हजुरहरूलाई छिटो र सस्तो हुन्छ भने त्यही भएर लागि परेको सर। बोर्ड त फेरे पनि त सर्भिस त सामान फेर्ने सर।
त्यही त मैले सरलाई सोध्न चाहेको, सिधा जवाफ सरको मैले के सुन्न चाहेँ भने कहिलेसम्म हुन्छ सर?
ए म साँझसम्म खबर गर्छु सर है, सामान पाउँछ
आज साँझसम्म भनेको भोलिदेखि पर्सि, बढीमा पर्सिसम्म यो बनिसकेका हुन्छ। यसरी जाऊँ
त्यो त थाहा छैन भन्नु त के अरे, सामान पायो भने भन्ने हो, सामान पाएर पनि एक दुई दिन
भनेको पाउने र नपाउने नै खबर गर्न बाँकी छ
हजुर हो।
भनेको शाखामा त जानकारी गराउनु भएको छ।
यो अस्ति यो पत्राचार भइसक्यो।
तपाईँले त पठाउनै भएन।
हस्, ओके, हस्।
545जना रिफर हुनुभयो अहिलेसम्म, 30जना।
1930 आउनुभयो, 500।
45 रिफर हुनुभयो अहिले भर्खरसम्म।
यो रिफर हुनुको पछाडिको रिजन चाहिँ?
उहाँहरू चाहिँ अब सेन्ट्रल हस्पिटल जचेर आएका फलोअपको लागि आउनुहुन्छ।
ए हजुर,
त्यसको लागि चाहिँ रिफर लिएर जानुभयो उहाँहरू।
तपाईँले त फ्याट्टै निकालिदिनु भयो, अन्त त खोजखाज गर्नुपर्ने अवस्था आयो, के हो सर यो?
होइन, यो त हामी गरिरहेको काम भएर
के त्यहाँ उतातिर खोजखाज गर्दछ, हामी यहाँ तयारी गर्नुपर्छ भनेर?
होइन, उहाँहरूलाई थाहा होइन, उहाँहरूलाई पनि थाहा छ, ठ्याक्क यहीँ आउँछ त यो लास्ट रिपोर्ट टिकट यही हो, यहाँ 1930 नम्बर यहीँ छँदैछ, टिकटमै आउँछ, यो आउँछ।
ए हजुर, ए टिकटमै आउँछ।
त्यसपछि यो रिफर नम्बर हाम्रो सिरियल नम्बर गइरहेको छ।
ए हजुर।
अनि हामीले अब यो बिमामा चाहिँ आर्थिक कारोबार पनि हुन्छ, जुन हामी बिमा बोर्डसँग क्लेम गर्छौँ नि। हामीले अहिले भर्खर हेर्दा चाहिँ, अहिले भर्खर पनि डाटा हेरेको थिएँ, 3,29,000को हामीले यो अहिले साउन महिना होइन, साउन महिनामा चाहिँ 1 गतेदेखि अहिलेसम्म चाहिँ क्लेम गरिसक्यौँ।
बिचमा एकजना वृद्ध बाबालाई भेटेको थिएँ मैले, उहाँले हामीले बिमाको औषधि पाइएन भनेर गुनासो गर्नुभएको थियो। अहिले चाहिँ के छ सर?
अहिले चाहिँ सुगर प्रेसरको औषधिहरू चाहिँ छ होइन, अब त्यो अलिक अगाडि चाहिँ थिएन, सकिएको थियो हामीसँग।
हजुर।
अहिले चाहिँ केही औषधिहरू हामीसँग शाखा उपलब्ध
थप केही मैले यहाँहरूको शाखा प्रमुख विनोद सरलाई भन्नुपर्ने कुरा केही छ?
होइन, हामी समयमा औषधि उपलब्ध गराइदियो भने हामीलाई सहिलो हुन्थ्यो, हामी गाली खानु पर्दैन थियो भन्ने कुराहरू।
आउँछन् र फर्केर जाने होइन, बिरामी आइसकेपछि।
सबैमा गाली गर्नुहुन्छ, अब हामीलाई चाहिँ उहाँले त सिधै हामीसँग भेट हुन्छ नि त, औषधि नपाउँदा चाहिँ अलिकति अब किन बस्नु भएको होइन, बिमा गरेर के फाइदा भयो होइन, बिमा तपाईँहरूले किन त्यतिकै बस्नु भएको जस्तो
हो। चर्चा परिचर्चा बढी भए काम भएन भन्ने खालको।
होइन, त्यस्तो भन्नुहुन्छ। अब समयमा उपलब्ध गराइदिनु भयो भने चाहिँ अलिकति सहिलो हुन्थ्यो भन्ने कुरा हो मलाई चाहिँ।
जे होस्, अहिले चाहिँ कति लाखको सामान आएको छ भन्नुभयो?
अहिले लगभग 9 लाख जति सामान आएको छ सर, हामीसँग यहीँ छ, अस्ति भर्खर आएको रिसेन्टली आएको यो 4 लाख, यो यहाँ पनि अब देखिएन, त्यस्तो 9 लाख समथिङको सामान आएको छ
ए हजुर, त्यो नदेखि नटाँस्या भए हुन्थ्यो।
होइन। यो कति स्टक छ भने हामीलाई हामीसँग कति छ यहाँ पनि देखिन्छ।
ए स्टक चाहिँ स्टकको लागि
अनि कुन कुन कहिले काहीँ ठ्याक्कै यहाँ हेर्दा यहाँ सहिलो देखिन्छ नि त।
यो चाहिँ बेला बेला मात्रै युज हुन्छ।
हामीले शिविर त्यो नभएर शिविर चलायौँ कि यसैको लागि चलाउनको लागि अब चलाउनुपर्छ भनेर हामीले मागेको त्यो भएर
ए हजुर, त्यही त अस्ति एक दिन एकजना आमा आउनु भएको थियो, दाँतको उपचार हुँदो रहेछ भनेर उहाँले गुनासो पनि गर्नुभएको थियो।
हो मेसिन छ, त्यही हाम्रो जनशक्ति नभएको कारणबाट यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
ए हजुर, भनेको दाँतको डक्टर चाहियो सिधा भाषामा होइन?
डक्टर चाहियो, अब त्यो चाहिँ
तारकेश्वर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख मिस्टर विनोद शाह, यहाँलाई विनम्र अनुरोध, यो लायन्सले दिया होला, तपाईँहरूले ल्याएको होइन, लायन्सले दिएको सम्पत्ति जो दाँतको उपचार हुने यन्त्र तन्त्र के भनिन्छ यसलाई, त्यो चाहिँ यसै बसेको छ, यसलाई युज गर्नु पर्यो।
हो लाइन यो
यो 5 तला मुनि यो कुरेर बसिरहेको छ, यसलाई ध्यान दिनु होला।
ठिकै छ, यो सामान अब आएर बसेको छ सामग्रीहरू,
हजुर सर, यो धेरै दिन बस्यो भने बिग्रिन्छ नि।
त्यही भएर हामीले बेला बेलामा यसलाई अपडेट गरिराख्ने हो।
हामीले गरे त्यही भएर शिविर चलाएको बिग्रिन्छ।
अहिले यहाँ आउँदा त गनायो, लाइटै बल्दो रहेछ, बत्तीसम्म नबल्दो रहेछ कोठामा।
बत्ती कता फ्युज डाउन भयो होला, यो ठिकै छ।
त्यो त बत्ती नबल्नु भनेको यसको इन्चार्ज भए त बल्थ्यो होइन,
अस्ति होइन, अस्ति बजाएको थियो, अस्ति 12 बजी
बत्ती बल्छ, त्यो कहाँ फ्युज सिस्टम कहाँ
यसको माबाप भएन क्या, यसको रखवाला भएन, त्यो भएको कारणले गर्दा
यसलाई त्यसैको लागि अस्ति उहाँ अध्यक्षज्यूको चासो पनि अनि अर्को हाम्रो सहयोगी साथीहरूको ओम समाज
राजन
झट्ट हेर्दा के देखिया छ भने यो ठुलो भयो भने यहाँ ल्याएर सामान थुपार्ने थलो मात्रै भयो क्या, युज भएन।
त्यस्तै भइरहेको छ। सामान आएर बसेको छ, सुविधा दिन सक्ने सामान हो यो। अब जनशक्तिको उपस्थिति भयो भने
तपाईँको स्वास्थ्य शाखा प्रमुखलाई के भन्नु छ यति बेला?
स्वास्थ्य शाखा प्रमुख लगायत अब नगर
उहाँले मेयर साहबलाई गएर भन्ने हो, मेयर साहबको काखा गएर बसेर साइडमा बसेर भन्ने होइन क्या, यहाँ चाहिँ यस्तो यस्तो सामग्री हाम्रो छ, त्यहाँ सेवाग्राही छन्, त्यो चाहिँ सदुपयोग भएन भन्नु चाहिँ पऱ्यो।
प्रशासन
एक्सरे चाहिँ यो हो,
अब हामीले हाम्रो अनुरोध भने यो भएको सामानलाई उपयोग गर्न पायो भने सेवाग्राहीले
यसको एक्सरे
हो विनोद सर सुन्नु होला, नभए म फेरि सुनाउँछु यसलाई, यो यसको अलग्गै लिनु ल।
सेवा पाउँछ, त्यति हो। अर्को के यो आइभी सेटहरू चाहिँ उहाँहरूले
सुन्नुहोस् न, तपाईँ यति बेला साङ्ला पिएससीको निमित्त प्रशासन शाखाको हाकिम साहब हो, हामीले तपाईँलाई अब निमित्त पनि छोडौँ क्या, तपाईँ हाकिम साहब यति बेला तपाईँलाई नसुनेका हुन्, तपाईँलाई नटेरेका हुन्, तपाईँलाई हेपेका हुन् कि त्यसो भने मलाई भन्नुहोस्,
त्यस्तो चाहिँ नहोला, उहाँहरूको यो एउटा त्रुटि भयो।
यो गर्नुपर्ने काम गरेको हो त? आजभन्दा 2-3 पटक त योभन्दा पहिला नै आएको छु नि होइन सर, म पहिला पनि मैले भनेको नि, पहिला पनि भेटिँदाखेरि मैले यो चाहिँ भएन भनेर भनेको हो कि होइन?
यसलाई हजुर मैले पनि अब शाखा शाखा साथीहरूलाई भन्ने गर्ने त्यही हो, सबैतिर त हामीले पुग्न हामी पनि नाना त्यो पुग्न सकिन्न।
तपाईँलाई सुनेनन्, तपाईँलाई सुनेनन्।
अब त्यहाँ शाखाहरूमा जिम्मेवारी दिने हिसाबमा साथीहरूले
सुन्नुहोस् न, तपाईँको एउटै भवनमा रहेको डायलिसिस सेन्टर त्यति राम्रो, त्यति सफा सुन्दर हुने, त्यति त्यहाँको चाहिँ नि भन्छ नि अग्रम बग्रम त्यहाँको व्यवहारै राम्रो छ, त्यहाँ काम गर्नेहरूको अनुहार हेर्दा रोनकता छ, उज्यालो छ, अनि यी तल जुन मेन मेन शाखामा बसेर काम गर्नेहरूको यो हो त भने हविगत यसो हुनुहुने हो।
यो चाहिँ उहाँहरूको त्रुटि नै हो। अब भन्दाखेरि त्यो जुन आफ्नो युनिटमा यो व्यवस्थापन गर्ने कुरोहरूलाई हामीले हरेक महिनामा निकालिराखेका हुन्छौँ यता अन्त स्टोरहरूबाट।
अब के हुन्छ जसले यो राख्यो होइन, म त भन्छु त्यो माफीको हकदार होइन, किनभने पटक पटक बुलन्द आवाज यहाँ आउने, यहाँ आएर हेर्ने, ल यो तपाईँहरूले गरेको गलत छ भन्दै गर्दा पनि यो त हेपिया हो नि सर, यसलाई हेपिएको भनिन्छ क्या सर, यो अलिअलि हो र भने क्या, ल यो अलिकति मात्रै हो र सर यो होइन, यसलाई होइन, ल हेर्नुहोस् त यो, ल होइन, फेरि त्यो बाक्सामा के पनि छैन भनेर भन्लान् भनेर हो क्या सर? ल भन्नुहोस्, यो हेर्नुहोस् त,
यो आजको कामलाई भोलि नभनौँ भन्ने भने जस्तो त्यस्तै भयो कि यो सामानहरू कस्तो भने अब नियर डेटको पनि सँगै बसी, अब जस्तो यो जुलाईको एक्सपायर छ, यो हटाउनु पर्ने महिना होइन जुलाईमा, अब त्यसरी राखिराख्नु हो, त्यसरी थप्दै गएँ।
हो यो त धेरै पहिलाको हो, यो एकदमै पुरानो।
यो त
यसको त डक्टर छैन अरे, अनि डक्टर नभए त्यो दराजमा चाहिँ किन राखेको त त्यो?
अब यो हटाउनु पर्ने कुराहरू यिनीहरूलाई हटाउने मामलामा अब सिधै हटाउनु त मुस्किलै कुरो हो।
फत्ते सर, डक्टरले डिसिजन लिँदै गर्दा एक सेकेन्ड मात्रै ढिलो डिसिजन लियो भने बिरामी रहन्न होइन? भने पछाडि यो खालको हेपा प्रविधि यो त गलत होइन र भने,
यिनीहरू खासै प्रयोगमा आउन सकिने कुरो त हुँदै होइन।
यदि प्रयोगमा आउँदैन भने किन राख्यो त साथमा?
यो कस्तो भने यो जुन ठुलो सिरिजमा छ नि हामीसँग 20 ml यो कहिलेकाहीँ औषधि इमर्जेन्सी अवस्थामा लोड गर्ने भनेर राखेको हुन्छ।
हजुर हजुर,
त यो औषधि यो सामानहरू पनि राखिएको धेरै भएको देखिन्छ।
मैले यहाँ दर्शकलाई बताउन चाहेँ, फत्तेबहादुर गुरुङ सरल सिधा असाध्यै राम्रा मान्छे हुन्, जसले पेन्डेमिकका टाइममा बिरामीहरूका लागि जो उपचार यहाँले गर्नुभयो, जसरी खटिनु भएको थियो, त्यो अहिले मैले बिर्सेर तपाईँलाई टेढोभन्दा टेढो प्रश्न सोध्न नपरोस्, यो तिनीहरूले गरेको गलती हो कि होइन?
यो होइन, मैले भने यो त्रुटि हो, यसलाई होइन यो मैले सही त भनेकै छैन नि।
त्रुटि हो नि, यो पाइन्न नि। यो अब तपाईँ यहाँ बसेर गरेको तपाईँको कुरा नसुनेको वा तारकेश्वर नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुख विनोद शाहले भनेको नसुनेको भएको चाहिँ के हो?
यो अब यो जुन मिति गुज्रेको सामानहरू छ यो खासै थन्काउनै पर्छ कि हामीले व्यवस्थापन गर्नै पर्छ।
यो अहिले परेन होइन, नत्र भने उहाँहरूलाई पनि बोलाएर जवाफ त उहाँहरूसँग माग्ने हो मैले, तर तपाईँलाई उहाँहरूले हेप्नुभयो।
उहाँहरूसँग अब बसेर यो कुरा किन भयो भन्ने कुरो आइन्दा नेक्स्ट टाइम अब यस्तो त हुन भएन नि, यो भेटिन भएन, हुन भन्दा भेटिन भएन।
अब अर्को पटक आउँदा यो चिजहरू भेटिँदैन, भएन, भेटिनु भएन।
हामीले बुझेको कुरा नि सिधा कुरो होइन, एक्सपायर प्रयोग नआउने चिज किन त्यो वेस्ट बेकारमा
यदि युज गरिन्न भने यसको मतलब फेरि यो जहाँ भेट्यो भेटिनुको पछाडि युज गरिन्छ भनेर बुझिन्छ हामीले चाहिँ, हामीले त त्यसरी बुझ्यौँ नि त भेटिसकेपछि।
होइन, यो युज होइन, यो युज हुँदैन, त्यो कदापि युज गर्नै मिलेन।
डेट एक्सपायर भएका यत्र कर्मचारी कति छन्? के कर्मचारी हो बाबा?
होइन, आफ्नो युनिट उहाँहरूको युनिटमा त कर्मचारी अभाव भन्ने नै छैन, नाइट सिफ्ट छ, डे सिफ्ट छ।
कति हुनुहुन्छ कर्मचारी, कति हुनुहुन्छ? त्यो त हो अँध्यारो छ कोठा, अँध्यारो, केही न केहीको फोहोरै फोहोर भएको, त्यहाँ जाँदैनन् तिनीहरू।
उहाँहरूले जुन यो निकाल्नुभयो उहाँहरूसँग कर्मचारीको अभावको कुरो भएन। उहाँहरूले अब यसलाई
अनुहार कम देखाइदिनु उहाँलाई मिडियामा, त्यसो भन्नुभएको मलाई, मेरो अनुहार कम देखाइदिनु भन्नुभएको होइन, त्यो कुरा भएको छ,
होइन, त्यो कम र बढी भन्ने कुरो त अनुहार देखेर हुने कुरो त के होइन, यो एउटा कमजोर हो, त्यो स्वीकार्नुपर्छ।
कम देखाइदिनु अरे क्या।
अब यो आइन्दा यो हुन भएन,
हजुर, अब मैले मेरा तर्फबाट तारकेश्वर नगरपालिकाको नगर प्रमुख कृष्णहरि महर्जन वा तारकेश्वर नगरपालिकामा तपाईँ जसका माताहत हुनुहुन्छ स्वास्थ्य शाखा प्रमुख विनोद शाहलाई केही भनिदिनुपर्छ सर?
त्यो दायित्व अब हाम्रो संस्थाको कुरो पर्छ। उहाँहरूसँग जोडियो भन्दा नि अब तपाईँहरूको सुझाव नै काफी छ उहाँहरूसँग भन्दा।
हजुर,
यो तपाईँहरूले जुन समस्या देखाइदिनु भयो नि त्यो कमजोरी हो यहाँको, अब त्यो हामीले मिलाउनुपर्छ यसलाई, यो यसरी राख्ने नै होइन, यो
हस् हस्, मैले अघि पनि भने फेरि पनि भन्छु, फत्तेबहादुर गुरुङ इमान्दार कर्मचारी हुन्। यसो भन्दै गर्दा डेट एक्सपायर भएका केही दिन मात्रै भयो यहाँले निमित्त लिएको होइन, सुरज सर गएको केही दिन मात्रै भयो। यहाँको प्रशासन शाखा हेरिराख्दा यो खालको गलती दोहोऱ्याएर नदेखियोस्।
होइन, यो देखिन्न अबदेखि। अब उहाँहरूसँग एक चरणको कुरा भइसकेको छ, यो किन बस्यो त्यत्रो भनिराख्दा पनि अब हामीसँग त सामान
पटक पटक आएर मैले पनि भनेको छु नि, मैले स्वयं पनि म एक दिन आउँछु, म बिरामी भएर आउँदा म एक दिन आउँछु, छड्के गर्छु, तपाईँहरू सम्हाल्नुहोस् है भनेर भनेको हो नि त, भन्दा पनि मानिएको छैन।
यो हरेक उहाँहरूले त्यो चाहिँ केयरलेस नै हो यो।
ल हजुर, हामीले यहाँलाई खबर गऱ्यौँ, तपाईँ यस साङ्ला पिएससीको अध्यक्ष भए पछाडि अन्ततोगत्वा तपाईँले यसलाई चाहिँ अपनत्व लिनुपर्छ भन्नको लागि पनि हो र केही प्रश्न त्यस्ता उठ्दैन जसका कारणले फेरि तपाईँतिर ठोकिने, फेरि तपाईँलाई फोन गरेर सोध्नुभन्दा तपाईँ यहीँ नजिकै भइसके पछाडि तपाईँलाई हामीले बोलायौँ र हामीले 3 दिन अगाडि जुन अनुगमन गरेका थियौँ त्यो अनुगमनमा जुन खालको ज्यादती देखियो, जुन खालका औषधिहरू डेट एक्सपायर भएका देखियो, जुन खालको फितलो जवाब देखिसके पछाडि हामीले यहाँका निमित्त प्रशासन शाखाको हाकिम भनौँ फत्तेबहादुर गुरुङलाई पनि आजै बोलाएका थियौँ र उहाँसँग हामीले भर्खरै जवाफ माग्यौँ। उहाँले हामीले यो हाम्रो कमजोरी भयो, गलती भयो, अबका दिनमा यसो हुँदैन भन्दै गर्दा तपाईँ यस पिएससीको सञ्चालक समितिको अध्यक्ष एवं वडाकै वडाध्यक्ष यानि कि अभिभावक हुनुहुन्छ यस वडाको। यो अभिभावक हुँदै गर्दा, अभिभावकत्व निभाउँदै गर्दा अहिले तपाईँले यो खालको अवस्था देख्दा के भन्न मन लागेको छ? यो कसरी यसको सर्ट आउट होला, यो हुनुहुन्थ्यो वा हुँदैन थियो?
धन्यवाद। खास यो कुनै पनि हालतमा हुनु हुँदैन, किनभने हामीले पहिले नै अब हामी यहाँ व्यवस्थापन मिटिङ बसेर हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ, डेट एक्सपायर भएकोहरूलाई पहिल्यै छुट्याउनुहोस् र हामीले अब पछि पहिला आएका औषधिहरूलाई चाहिँ त्यसलाई माथि राखेर अलि पछि आएकोलाई चाहिँ तल राख्ने हिसाबमा त्यसरी मिलाउनुहोस् र डेट अफ भएकोलाई चाहिँ छुट्याएर राख्नुहोस्।
अलि यता
अब रिटर्न गर्नुपर्नेमा रिटर्न गर्नुहोस्, डिस्पोज गर्नुपर्नेमा डिस्पोज गर्नुहोस् भनेर भनेका छौँ। यो हिसाबमा हामी छुट्याउनु हामीले चाहिँ किनभने त्यो हिसाबले चाहिँ हामीले कर्मचारीलाई हामीले यसो कहिल्यै छुट यसरी दिँदैनौँ, दिनु पनि हुँदैन।
डिस्पोज गर्नलाई छुट्याउनुहोस्, तपाईँ आएपछि गर्ने कुरा थियो।
यो चाहिँ हामी अब फेरि हामी ठाडो निर्देशन दिन्छौँ, किनभने यो तरिका चाहिँ हुँदै हुँदैन।
अवश्य अब यो भन्न मिल्दैन थियो होला, अलिक मास्तिर भएको त्यो कुन्चीपाका स्वास्थ्य चौकी, फेरि यहाँ आफ्नो तारिफ गरे जस्तो होला, त्यो ठिकठाक हुँदा सरसफाइदेखि लिएर त्यहाँ जनार्दन अधिकारी होइन त स्वास्थ्य शाखाका हाकिम छ, उहाँको त्यो नेतृत्वले गरेको त्यो काम हेरिराख्दा वाउ भन्न मन लाग्छ। जो गए पनि हुन्छ, यो मेरो च्यालेन्ज हो, जसले गएर जे चेक गर्न पनि मिल्छ। त्यहाँ त्यति राम्रो हुँदै गर्दा तपाईँ दुवैवटा संस्थाको अध्यक्ष हुँदा यहाँ कमजोर कसरी भयो, यहाँ तपाईँलाई किन सुनेनन्, यहाँको नेतृत्वले तपाईँलाई नटेरेको हो कि नसुनेको भएको के हो?
होइन, अब यसलाई यस्तो हामीले अब मैले तल नि माथि नि धेरै समय दिन त सक्दिनँ, किनभने म जनप्रतिनिधि भएको हिसाबले रेगुलर यहीँ आइराख्न सक्दिनँ र उहाँहरूलाई हामीले व्यवस्थापन मिटिङ भएको क्रममा चाहिँ उहाँहरूलाई भन्ने गर्छौँ, यो तरिकाले जानु पर्दैन, हामीले तपाईँले यसो गर्नुपर्ने तपाईँहरूलाई छुट हुँदैन, किनभने कर्मचारीले यस्तो गर्न कुनै हालतमा हुँदैन, उहाँहरूलाई छुट भन्ने हुँदैन। त्यो भएको कारणले हामीले त्यो हिसाबले निर्देशन दिएका छौँ र अब पनि त्यही हिसाबले हामीले निर्देशन दिन्छौँ। अहिले जे जे गल्ती भयो अब त्यसरी गल्ती हुनु हुँदैन भन्ने हिसाबले हामीले फेरि व्यवस्थापनमा बैठक बसेर उहाँहरूलाई निर्देशन दिन्छौँ र अबका दिनमा चाहिँ यस्तो अवस्था हुँदैन भन्ने म भन्न चाहन्छु। त्यसका लागि यहाँहरूले यो समय दिनुभयो, यहाँ आएर हाम्रो स्वास्थ्यका बारेमा जानकारी दिनुभयो, त्यो विषयमा चाहिँ बुलन्द आवाज लगायत तपाईँहरूको टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु।
दर्शक, बुलन्द आवाजको टिम थियो यति बेलासम्म तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको साङ्ला पिएससी अस्पतालमा, जहाँ हामीले गएको 3 दिन अगाडि एउटा अनुगमन गऱ्यौँ, एउटा सर्वे गऱ्यौँ, जहाँ साँच्चीकै कर्मचारी कतिको इमान्दार छ, कतिको वफादार छ, साँच्चीकै मननयोग्य काम गरेको छ कि छैन भनेर एक किसिमको भिजिट गऱ्यौँ। जहाँ भिजिट गर्दै गर्दा प्रश्नवाचक चिन्हहरूको लाइन लाग्यो। साँच्चीकै राष्ट्रसेवक भनिएको कर्मचारी किन यसो गरिराखेको छ भनेर मनमा जिज्ञासाहरू पलाउन लागे। त्यस पछाडि हामीले यति बेलाको निमित्त प्रशासन प्रमुख फत्तेबहादुर गुरुङलाई फोन लगायौँ। त्यति बेला उनी छुट्टीमा थिए। अब 3 दिन पछाडि मात्र म कार्यालय आउँछु भनिसके पछाडि हामीले मात्र उनलाई होइन, यस अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष एवं यसै वडाका वडाध्यक्ष विदुर सापकोटालाई समेत बोलायौँ र कहाँ कहाँबाट के के भेटिएको थियो त्यहीँनिर लिएर गयौँ। गइसके पछाडि त्यहाँका सम्बन्धित सरोकारवालासँग जवाफ माग्यौँ। खासमा यो हुन पर्ने चाहिँ के थियो भनेर सोध्यौँ। अन्ततगत यहाँले प्रशासन शाखाको निमित्त प्रशासन प्रमुख भएर चलाइराखेका फत्तेबहादुर गुरुङको आवाज, व्यवस्थापन समितिका अध्यक्षको आवाज र यहाँ काम गरिराखेका ती कर्मचारीहरूको आवाज यहाँले सुन्नुभयो। यद्यपि सर्वे गर्दै गर्दा के का सर्वे गरेका होलान्, गएका 3-4 महिनादेखि तलब त पाइएको छैन, तारकेश्वरले तलब त खुवाएको छैन, के को काम गर्ने जागर आउँथ्यो र भन्ने खालका भाइब्सहरू पनि आएका थिए। अब प्रश्न हाम्रो साँच्चीकै तारकेश्वर नगरपालिकाको स्वास्थ्य शाखाको हाकिम आदरणीय विनोद शाह सर, यहाँलाई आदरणीय भन्दैछु, तपाईँ स्वास्थ्यको हाकिम हुँदै गर्दा यहाँ काम गर्ने कर्मचारीले तलब पाउँदैन भने तपाईँले त्यो कुराको भार यहाँमाथि राख्नुपर्छ र यदि यहाँ बसेको कर्मचारी राम्रोसँग काम गर्दैन भने त्यसको जवाफदेही तपाईँ हो। तपाईँको नेतृत्व कमजोर भएको हो, तसर्थ तपाईँ आफ्नो नेतृत्व बलियो बनाउन लाग्नु, न कि कसैलाई चाप्लुसी गरेर आफ्नो जागिर बचाउनका लागि। तपाईँ बलियो हुनुभयो भने, तपाईँको नेतृत्व पङ्क्ति बलियो भइदियो भने, तपाईँ कर्मचारीका साथमा हुनुभयो भने कर्मचारीलाई काम गर्ने जाँगर आउँछ, होइन भने आलस्यपन अल्छी लाग्छ। त्यसैले तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँको पोस्ट के हो, त्यो पोस्टको मर्यादा राख्नुहोस्। यद्यपि तपाईँसँग कुराकानी गर्न बाँकी छ, म तपाईँसँग पनि कुराकानी गर्नेछु, त्यस पछाडि यसको अन्तिममा पुग्नेछु।